व्यक्ति, समाज र राष्ट्रको पहिचान, सम्मान एवं गरिमा अभिवृद्धि गर्न खेलकुद क्षेत्रको विकास गर्न अपरिहार्य छ। यही कुरालाई मध्यनजर गर्दै प्युठानको मल्लरानी गाउँपालिकाले खेल क्षेत्रको विकासका लागि विशेष योजना बनाई खेल मैदान निर्माणको प्रक्रिया अगाडि बढाएको छ। एक रिपोर्ट।
युवाहरूको खेलकुद प्रतिको चासोलाई मध्यनजर गरी प्युठानको मल्लरानी गाउँपालिकाले गाउँपालिका स्तरीय खेल मैदान बनाइरहेको छ। गत आर्थिक वर्ष 2075-76बाट 36 लाख बजेट विनियोजन गरी खेल मैदान बनाउन सुरु गरिएको हो। युवा पुस्ताको रुचिको विषय भएकाले गाउँपालिकाको वडा नम्बर 3 चौरपानीमा खेल मैदान बनाउन लागेको मल्लरानी गाउँपालिकाले जनाएको छ।
विकास निर्माणका कुराहरूलाई विकेन्द्रीकरण गरेर लैजाने भन्ने सोचका साथ यो खेल मैदान बनाउँदैछौँ। हामीले अहिले युवा पुस्ताहरूले खेलमा बढी रुचि राख्ने र हाम्रो मल्लरानी गाउँपालिका एउटा पहाडी भाग भएको हुनाले यसमा खेल मैदानहरू बनाउनलाई ठाउँहरू उपयुक्त थिएन। त्यसो भएको हुनाले यो वार्ड नम्बर 3 को यो चौरपानीमा खेल मैदान बनाउने भनेर हामीले नीति लिएअनुसार हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
क्रिकेट, फुटबल लगायत अन्य खेल खेल्न र कार्यक्रम गर्नको लागि प्रदेश सरकारको सशर्त अनुदानबाट 36 लाख खर्चेर खेल मैदान बनाउन लागेको र यसको क्रमशः निर्माणको लागि बजेट थप्दै जाने मल्लरानी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालको भनाइ छ।
र यसपालि प्रदेश सरकारबाट गाउँपालिकाले प्राप्त अनुदान मार्फत रु 36 लाख रुपियाँ प्राप्त भएको थियो। त्यसको चाहिँ आधारभूत पूर्वाधार निर्माण गर्ने कार्य हामीले लगभग पुरा गर्न खोजेका छौँ। यहाँ तलपट्टि एउटा वाल लगाएका छौँ, यतापट्टि समाएर हामीले एउटा क्रिकेट खेल्न मिल्ने, फुटबल खेल्न मिल्ने र न्यूनतम खेल मैदानको स्ट्यान्डर्ड सहितको कर्मागत योजना अन्तर्गत यस वर्ष पनि रकम विनियोजन गरेर यहाँ चाहिँ एउटा खेल मैदान बनाउन।
गाउँपालिकाको पहल तथा प्रदेश सरकारबाट प्राप्त बजेटले खेल मैदान डिजाइन इस्टिमेट तयार गरी काम भइरहेको र जसका लागि 36 लाख बजेट विनियोजन भएको चोरपानी खेलकुद मैदान निर्माण समितिले जनाएको छ।
अहिलेको लागि अनुमानित बजेट 36 लाख छ र यसलाई नमुनाको रूपमा अझ बढाउनको लागि हामीले फेरि बजेट थपेर यसलाई एउटा नमुनाको रूपमा हामीले बनाउने भन्ने सबै लागिपरेका छौँ र यो बन्दै गरेको खेल मैदानको लागि म एकदमै खुसी छु र सबै जनताहरू खुसी छ।
गाउँपालिकामै खेल मैदान निर्माण हुने भएपछि सो क्षेत्रका स्थानीय लगायत खेलाडीहरू प्युठानबाट लोकेन्द्र सुनारको साथमा सुनिता पोखरेल, काठमाडौँ।